नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 22औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। वराहमिहिराचार्य विरचित लघुजातकम अन्तर्गतको ग्रह स्वरूपाध्याय अन्तर्गत रहेर आज हामी चन्द्र स्वरूप ज्ञानम भन्ने विषयमा चर्चा गर्नेछौँ। विशेष गरी चन्द्रमाको स्वरूपका आधारमा फलादेश के कसरी गर्न सकिन्छ यसका बारेमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ परिचयबाट। ज्योतिषशास्त्रको फलादेश ग्रहको स्वरूप र अवस्थिति यसका साथसाथै बलाबलका आधारमा हुने गर्दछ। सामान्यतः ग्रह कुन प्रकृतिका छन्, कस्तो स्वरूप धारण गरेका छन्, ग्रहले कुन क्षेत्रलाई प्रतिनिधित्व गर्दछन्, कुन रोग, व्यवसाय, क्षेत्र आदिका विचार गरेर फल जातकमा प्रक्षेपण गर्ने कार्य हुने गर्दछ। ग्रहको स्वरूप अनुसार फलमा पनि तत्प्रकृतिको प्रभाव रहने गर्दछ। सर्वप्रथम ग्रहको प्रकृतिबारे हामीलाई ज्ञान हुनु आवश्यक छ। यसैले ग्रहका प्रकृति अनुसार नै व्यक्तिमा पनि सोही प्रभाव पर्ने भएकाले सर्वप्रथम ग्रहको प्रकृति र तद अनुसारको फलादेश हुने गर्दछ। यो प्रस्तुतिमा हामी चन्द्रमाको स्वरूप, प्रकृति, रोग, यसका साथसाथै चन्द्रमाबाट अनिष्ट हुँदाखेरि के कस्ता कार्य गरियो भने शुभ फल प्राप्त हुन्छ, यसका साथसाथै र फलादेश के कसरी गर्न सकिन्छ, चन्द्रमाको बलाबलका आधारबाट चन्द्रमा ग्रहलाई मात्र केन्द्रित गरेर हामी फलादेशका विविध आयामका बारेमा चर्चा गर्नेछौँ। अब आरम्भ गरौँ लघुजातकम अन्तर्गतको चन्द्र स्वरूपमको श्लोकबाट। स्वच्छः प्राज्ञो गौरश्चपलः कफवातिको रुधिरसार मृदुवाग्घृणी प्रियसखस तनुवृत्तश्चन्द्रमा प्रांशु भनेर चन्द्रमाको स्वभाव अर्थात् स्वरूपका बारेमा चर्चा गरिएको छ। ग्रहको स्वरूप जस्तो हुन्छ त्यही ग्रहको स्वरूप अनुसारको प्रकृति पनि जातकमा व्यक्तिमा पर्ने गर्दछ। त्यसैले यो स्वरूपको ज्ञान आवश्यक छ। त्यसैले सामान्यतः स्वच्छ, अब स्वच्छ भनेको चन्द्रमा कस्तो प्रकृतिका छन् भन्दा स्वच्छ प्रकृतिका छन्। प्राज्ञ भनेर बताइएको छ। प्राज्ञ भनेको ज्ञानले, विशेष ज्ञानले युक्त भएको। स्वभावतः चन्द्रमा चन्द्रबल अधिक रहने, चन्द्र शक्ति चाहिँ अर्थात् भनौँ ग्रहको कुण्डलीमा चन्द्रमाको पक्ष चाहिँ सबल रहने व्यक्ति स्वच्छ प्रकृतिका हुन्छन्, ज्ञानी हुन्छन्। यसका साथसाथै गौर भनेका गोरो प्रकृतिका पनि हुन्छन्, चेहरा पनि उज्यालो हुन्छ भन्ने प्रकृतिको बुझ्नुपर्छ। चपल भनेको अलिकति चञ्चल पनि स्वभाव चाहिँ, स्वभावमा अलिकति स्थिर वृत्ति चाहिँ कम रहन्छ भनेर बताएको छ। यसै गरी कफवातीको भनेर बताएको छ। कफ र वात, अब यो चाहिँ रोगको क्षेत्रलाई हामीले विचार गर्नु पर्दाखेरि चन्द्रमा अनुकूल हुँदाखेरि कफ र वातजन्य प्राकृतिक रोगबाट त्यति भय हुँदैन भने चन्द्रमा प्रतिकूल नहुँदाखेरि चाहिँ कफ र वातको चाहिँ रोग अधिक रहन सक्छ। विशेष गरी हाम्रो शरीरमा तीन प्रकारका रोग हुन्छन्, एउटा कफ, एउटा पित्त र अर्को वात। हामीले पित्त प्रकृतिका बारेमा अगाडि पनि सूर्यको प्रसङ्गमा चर्चा गरेका छौँ। यसै गरी कफ र वात भनेको के हो भन्दाखेरि कफ भनेको शरीरमा रहने चिप्लो पदार्थलाई, चिल्लो पदार्थ, चिप्लो पदार्थलाई चाहिँ यहाँ कफ भनेर बताएको छ। यहाँ मैले तल कफको परिभाषा पनि यहाँ लेखेको छु। यसै गरी आमाशयमा यी चाहिँ विभिन्न प्रकारका कफहरू हुन्छन् भनेर पनि बताएको छ। आमाशयमा रहने कफलाई क्लेदन भनिन्छ, यो कपालमा रहनेलाई स्नेहन, घाँटीमा रहनेलाई रस, मुटुमा रहनेलाई अवलम्बन, हाडजोर्नीमा रहने जुन कफलाई संश्लेषण कफ भनिन्छ भनेर बताएको छ। कफका थुप्रै प्रकारहरू आयुर्वेदमा उल्लेख गरिएको छ। यसको मात्रात्मक अवस्थितिको सन्तुलन हामीलाई हाम्रो शरीरका लागि आवश्यक हुन्छ। जुन यो शरीरको चिप्लो पदार्थ हुन्छ त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नका लागि योगदान गरिरहेको हुन्छ। यसका साथसाथै वात भनेको शरीरको वायु प्रकृति, वायु भएन भने हाम्रो रक्त सञ्चारमा विकार रहन सक्छ, अर्थात् रक्त सञ्चारमा अवरोध रहन सक्छ। यसैले रक्तलाई सञ्चार गर्नका लागि वायु आवश्यक पर्छ, अर्थात् शरीरमा वायुको मात्रा जति त्यो अनुकूल हुनुपर्छ र अब अनुकूल भएन भने चाहिँ वातजन्य रोगहरू हुन्छन्। यसैले गर्दाखेरि कफ, वात र पित्त, पित्त जलीय कुराहरू भयो, वात भनेको वायुसँग सम्बद्ध कुरा भयो, कफ भनेको अब यो चाहिँ यो चिप्लो पदार्थ, यो चाहिँ यी तीनवटा कुराहरू चाहिँ हाम्रो शरीरमा स्वस्थ शरीरका लागि चाहिँ तिनैटै कुराहरूको सन्तुलन हामीलाई आवश्यक पर्छ। यो नभए चाहिँ यो तत्जन्य रोगको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यसैले कफवातीको कफ र वातजन्य विकृति चाहिँ चन्द्रमाको प्रतिकूलताले गर्दाखेरि निम्तिन सक्छ भनेर बताइएको छ यहाँ। यसै गरी रुधिर सारा, रुधिर भनेको चाहिँ रगत हो।
यसै गरी अब रगत को मात्रा कति छ भन्ने कुराहरूमा पनि रगतको मात्रा चाहिँ अलिकति शरीरमा अलि अधिक रगत हुन्छ। चन्द्रमाको प्रकृति हुने, चन्द्रमा चाहिँ सबल हुने, चन्द्रपक्ष बलवान भएका व्यक्तिको शरीरमा अलिकति रगतको मात्रा अलिकति अधिक रहन्छ भनेर बताएको छ। मृदुवाक, बोलीमा चाहिँ मिठो बोल्नेवाला हुन्छन्। मृदुवाक भन्ने यहाँ यस शब्दको अर्थ पनि मैले यहाँ दिएको छु। मृदु भनेको मिठो हुन्छ, मृदुवाक भनेको मिठो बोल्नेवाला हुन्छन्। यसै गरी घृणी भनेको चाहिँ दयालु, घृणी भनेको चाहिँ दयालु भन्नुहुन्छ, दया भाव पनि अधिक रहेका हुन्छन्। प्रिय सखा भनेका साथीभाइहरूमा पनि घुलमिल गर्ने खालको प्रकृतिका। तनुवृत्त भनेको चाहिँ तनु भनेको शरीर, वृत्त भनेको चाहिँ बाटुलो शरीर भएका हुन्छन्। यसका साथसाथै चन्द्रमा प्रांशु भन्ने, प्रांशु भनेको चाहिँ विशेष अंशले युक्त चहकिलो चम्किलो स्वरूप हुन्छ। चन्द्रमा सबल रहने व्यक्ति सामान्यतः कुण्डलीमा चन्द्रमा चाहिँ बलवान छ भने, चन्द्रमा सबल छ भने त्यस्तो व्यक्ति चाहिँ के हुन्छन् भन्दा चहकिलो अलिकति चम्किलो स्वरूप हुन्छ। स्वरूप रूपमा पनि, बाह्य रूपमा पनि र भित्री रूपमा दुईटै कुरा, आन्तरिक र बाह्य दुईटा कुराहरू हाम्रा शरीरका रहन्छन् र बाह्य रूपमा पनि चेहरा पनि चम्किलो हुन्छ र मन पनि चम्किलो हुन्छ। यी कुराहरूलाई चाहिँ यहाँ बताइएको छ। यसरी चन्द्रमाको स्वरूपका आधारमा नै हामीले फलादेश गर्नुपर्ने हुन्छ चन्द्रमा जन्य प्रकृतिका कुराहरूमा। त्यही कुराहरूलाई यहाँ पनि यसरी राखिएको छ। विशेष गरी यो प्रकृतिबाट पनि हामीले बुझ्न सक्छौँ फलादेशका लागि प्रत्येक ग्रहहरूको स्वरूप र ती ग्रहहरूले खेलेको कुण्डलीमा खेलेको भूमिका अथवा ग्रहीय आकाशीय अवस्थिति के छ त्यसअनुसार नै फलमा पनि घटित हुने गर्दछ। अब चन्द्रमाको यहाँ अब ग्रहको प्रसङ्ग पनि आयो, त्यो भएको कारणले गर्दा चन्द्रमाको उत्पत्ति के कसरी भयो भन्ने बारेमा पनि चन्द्रमासँग सम्बन्धित धेरै कुराहरूको विषयवस्तुको बारेमा प्रस्तुति गर्ने उद्देश्य स्वरूपमा यहाँ चन्द्रमाको उत्पत्ति के कसरी भयो भन्ने प्रसङ्गमा यहाँ छोटो प्रसङ्गमा राख्न चाहन्छु। ब्रह्माका पुत्र अत्रि ऋषिले चाहिँ घोर तपस्या गर्नुभयो। यसको परिणामस्वरूप चाहिँ आँखाबाट जलका थोपाहरू खसे। ती पानीका थोपालाई ब्रह्माजीले सङ्कलन गर्नुभयो र एउटा पुरुषको आकृति दिएर चन्द्रमालाई चाहिँ निर्माण गर्नुभयो। कालान्तरमा दक्ष प्रजापतिले आफ्ना 27वटा कन्या चाहिँ चन्द्रमाका साथ बिहा गराएको प्रसङ्ग पद्मपुराणमा उल्लेख गरिएको छ। यसै गरी यजुर्वेदमा चन्द्रमालाई मनबाट उत्पत्ति भएको, परमात्माको मनबाट चाहिँ चन्द्रमाको उत्पत्ति भएको कुरा छ। चन्द्रमा मनसो जात भनेर बताइएको छ। यसका साथसाथै महाभारतमा चाहिँ समुद्र मन्थनबाट पैदा भएको भनेर बताइएको छ। यसका साथसाथै श्रीमद् भागवतमा पनि जुन पद्मपुराणको कुरा छ सही कुरालाई नै बताइएको छ। ब्रह्माजीका मानस पुत्रका रूपमा चाहिँ आँखा के अरे अत्रि ऋषिका आँखाबाट पैदा भएका चन्द्रमा भनेर बताइएको छ र चन्द्रमाकी आमाको नाम सोमवती हो। यसरी चाहिँ श्रीमद् भागवत पुराणमा पनि यो उल्लेख गरेको छ। यसरी हेर्दाखेरि चन्द्रमाको उत्पत्तिको प्रसङ्ग परमात्माको अब वैदिक प्रमाण आद्य रहन्छ, त्यसैले गर्दाखेरि परमात्माको चाहिँ मनबाट उत्पत्ति भएकाले मनसँग सम्बन्धित ग्रह पनि चन्द्रमा हुने। यसैले गर्दाखेरि जति पनि मानसिक मनसँग सम्बद्ध विषयवस्तुहरू हुन्छन्, त्यो तज्जन्य विकारका कुराहरू हुन्छन् अथवा त्यो पक्ष सबल हुन्छ, दुर्बल हुन्छ, जे हुन्छ त्यो सबै चन्द्रमाको कारणले हुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। यसका साथसाथै चन्द्रमासँग अन्य सम्बन्धित जानकारीहरू पनि हामीलाई आवश्यक पर्छ। चन्द्रमासँग अन्तर सम्बन्धित मातृशक्तिका रूपमा मङ्गलालाई लिइन्छ। यसै गरी देवताका रूपमा शिवजीको उपासना गर्नाले चन्द्रमा जन्य दोष निवारणका लागि उपयुक्त हुन्छ। यसै गरी धातुमा चन्द्रमालाई अथवा चन्द्रजन्य धातु चाहिँ चाँदीको रूपमा लिएको छ अथवा चाँदीको धारणले चन्द्रजन्य दोष निवारण गर्न सकिन्छ। रत्नको सन्दर्भमा मोती 4 अथवा 6 रत्तीको चाँदीको औँठीमा कान्छी औँलामा सोमबार धारण गर्नुपर्ने व्यवस्था गरिएको छ। यसका साथसाथै रङ चाहिँ सेतो नै हुन्छ चन्द्रमाको। यसै गरी वर्ण सेत वैश्य वर्णका रूपमा लिएको छ। यसै गरी मनकारक ग्रह चन्द्रमा हामीले अगाडि पनि गरिसक्यौँ। पुरुष कारकको सन्दर्भमा स्त्री कारक। यसै गरी दान गर्नुपर्ने वस्तु चन्द्रमा अनिष्ट हुँदाखेरि घिउ, सुन, दही, जनै, सेतो जमर, कपुर, दही, जो सेता वस्तुहरू हुन्छन्, श्रीखण्ड, सेतो कपडा, बाँसका भाँडाहरू, मोती, यी चाहिँ दान गर्नु भनेर बताएको छ चन्द्रजन्य दोष निवारणका लागि। यसै गरी अब चन्द्रमाको यो चाहिँ यन्त्र पनि धारण गरेर यो जुन यहाँ यन्त्र देखाइराखिएको छ यो चाहिँ यो पनि चन्द्रजन्य यो यन्त्रको पनि धारण गर्ने राख्ने, यसले पनि तत्जन्य दोषहरू निवारण हुन्छन् भनेर बताएको छ। जप गर्नाले ओम सोम सोमाय नमः, ओम श्राम श्रीम श्रीम ए चन्द्रमसी नमः आदि यसरी चाहिँ 10,000 जप गर्नाले पनि चन्द्रजन्य दोष निवारण हुन्छ भनेर बताएको छ। वैदिक मन्त्र पनि यहाँ दिएको छ। यसै गरी अब देवीको पूजा गर्नाले पनि चन्द्रजन्य दोष निवारण हुन्छन्। र चन्द्रमालाई चाहिँ नक्षत्रहरूका राजा भनेर बताइन्छ, किन भन्दा अब पुराण पौराणिक प्रसङ्गमा पनि त्यही नै आउँछ। किन भन्दा 27वटा नक्षत्र भनेका दक्ष प्रजापतिका कन्याकै रूपमा यहाँ लिएको छ अश्विनी आदि यिनका पनि पति भएको कारणले गर्दाखेरि। यसै गरी अब वृषमा उच्च हुन्छन्, वृष राशिको 3 अंशमा उच्च हुन्छन् भने वृश्चिक राशिको 3 अंशसम्म नीच मानिन्छन्। उच्च भएका बेलामा चन्द्रमाको बल अधिक रहन्छ भने नीचमा कम रहन्छ। यसै गरी मूल त्रिकोण वृष राशिमा हुन्छन्। त्यसै गरी वर्ण विप्र वर्ण ताम्र वर्णका रूपमा पनि चन्द्रमालाई लिइन्छ। प्रकृति कफ र वात हामीले अगाडि चर्चा गरिसक्यौँ। दिशा वायव्य दिशाको प्रतिनिधित्व गर्दछन्। यसै गरी दृष्टि चाहिँ अब सातौँ चन्द्रमाको दृष्टि सातौँ हुन्छ। यो कुरा चन्द्रमाबाट अर्थात् हामीले हेर्नुपर्ने कुराहरू अन्तर सम्बन्धित विषयवस्तु भयो। यसै गरी अन्य पक्षहरूमा पनि चन्द्रमालाई हृदयकारक मानिन्छ, स्त्रीकारकका रूपमा पनि चन्द्रमालाई लिइन्छ। दोस्रो चौथो र आठौँ भाव सुप्त भयो भने चन्द्रमालाई जगाउनु पर्छ भनेर बताइएको छ। यसै गरी क्षीणभन्दा पूर्ण चन्द्रमा शुभ मानिन्छ। क्षीण चन्द्रमा चाहिँ यो कृष्ण पक्षको सप्तमीदेखि शुक्ल पक्षको सप्तमीसम्म, शारदा सप्तमीसम्म चाहिँ क्षीण चन्द्रमा रहन्छन्। बाँकी समयमा चन्द्रमा पूर्ण मानिन्छन्। यसै गरी सौम्य शीतता सौन्दर्यको प्रतीकका रूपमा पनि चन्द्रमा समुज्जल हुँदाखेरि सौन्दर्यको क्षेत्रमा पनि सफलता प्राप्ति हुन्छ भनेर बताएको छ। यसै गरी मातृकारक ग्रह हामीले अगाडि पनि चर्चा गरिसक्यौँ। प्रभावित क्षेत्रहरू चाहिँ कहाँ कहाँ हुन्छन् भन्दा विशेष गरी गलामा, हृदयमा, यो अण्डकोश, गर्भाशय, स्तन, रगत, कफ, मस्तिष्क, मन, आँखा, मानसिक, मासिक धर्म, हार्मोन आदि, यसका साथसाथै छातीसँग सम्बन्धित यी क्षेत्रहरूमा चाहिँ चन्द्रमाको अधिक प्रभाव रहन्छ भन्ने प्रभाव क्षेत्रको बारेमा यसरी बताइएको छ। यसै गरी अब चन्द्रमाबाट रोगको विचार गर्नु पर्दाखेरि चाहिँ कफवातीको त भनेर बताइएकै छ। त्यसमा पनि विशेष गरी पाण्डु रोगहरू, यसका साथसाथै जलीय रोगहरू, मानसिक विकृतिका, स्त्रीजन्य रोगहरू, व्यर्थ भ्रमणका कुराहरू, मस्तिष्क आघात भयो, आँखासँग सम्बन्धित विकार पनि चन्द्रमाले केही निम्त्याउँछन्। यसै गरी रक्त विकारमा पनि केही चन्द्रमाको प्रभाव हुन्छ भनेर बताएको छ। यसका साथसाथै गुप्त रोगहरू, अनिद्रा अनि मानसिक रोगहरू पनि चन्द्रमाबाट प्राप्त हुन्छ, चन्द्रमाको प्रतिकूलताले हुने। यसका साथसाथै चन्द्रमा अशुभ भयो भने चाहिँ घरेलु दुधालु एवं घोडाको नाश हुन्छ भनेर पनि बताएको छ। घर नजिकका कुवा इनार सुक्छन्, शक्तिको ह्रास हुन्छ भन्ने कुरा पनि बताएको छ। यसका साथसाथै अनफा सुनफा केमद्रुम योग पनि चन्द्रमाकै कारणले हुन्छ। चन्द्रमादेखि बाह्रौँ भावमा खाली रह्यो भने चाहिँ त्यो चाहिँ सुनफा हुन्छ, दोस्रो भाव खाली रह्यो अनफा हुन्छ, दुवैतिर ग्रह भने दुर्धरा र सूर्य छाडेर दुवैतिर ग्रह नभए केमद्रुम नाम योग हुन्छ। अब यी योगको फल पृथक पृथक रूपमा बताएको छ। यसका बारेमा हामी आगामी प्रस्तुतिमा चर्चा गर्नेछौँ। यहाँ चाहिँ अब हामी चन्द्रमा यदि चन्द्रजन्य दोष चाहिँ अधिक रह्यो भने के गरी शान्ति गर्न सकिन्छ भन्ने कुराहरूमा पनि चर्चा गर्छौँ। मान्यजनको चरण छोएर आशीर्वाद लिएर पनि चन्द्रमाको शान्ति गर्न सकिन्छ भनेर बताएको छ। दुध अथवा पानीले भरिएको भाँडो सिरानीमा राखेर सुत्ने र बिहान किङ्करको फेदमा भनेर बताएको छ। किङ्कर भन्ने एउटा वृक्ष हुन्छ, वृक्षको फेदमा चढाउनाले, यसै गरी शिवजीको उपासना गरेर पनि, यसका साथसाथै सोमबारको व्रत धारण गरेर चामल, दुध एवं चाँदीको दान गरेर, दान गर्ने कुरामा त अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। पलङ अथवा खाटका खुट्टामा चाँदीका किलाहरू राखेर पनि चन्द्रजन्य दोष निवारण हुन्छ भनेर बताएको छ। मोती अथवा चाँदीको लकेट पनि धारण गरेर यसबाट पनि निवारण गर्न सकिन्छ। पूर्णिमामा गङ्गा स्नान गरेर, पूर्णिमाको व्रत धारण गरेर पनि चन्द्रजन्य दोष निवारण गर्न सकिन्छ। यी चन्द्रदोषका उपायहरू भए। यसै गरी 7, 11 अथवा 21 दिन नियमित प्रतिदिन पञ्चगव्य, शङ्ख, चन्दन, चाँदीको टुक्रा, मोती, कमलको फुलका साथ सबैको मिश्रण बनाएर चाहिँ स्नान गर्नाले पनि चन्द्रजन्य दोष निवारण हुन्छ भनेर बताइएको छ। यसै गरी प्रतिदिन बगेको पानीमा स्नान गर्नाले पनि चन्द्रदोष निवारण हुन्छ भनेर बताइएको छ। यसै गरी सेतो रङका वस्तु दान गर्नाले, बाँसका सामग्री दान गर्नाले, स्त्रीसँग सेता वस्तु दान गर्नाले पनि हुन्छ। यदि सन्तानका लागि चन्द्रमा अनिष्ट भयो भने, अरिष्टकारी अथवा बाल अरिष्टकारी योग भयो भने शिव पूजन गर्नुपर्छ भनेर बताएको छ। भगवती गौरीको उपासना पनि गर्नु उपयुक्त हुन्छ। त्यसरी मेष अथवा वृश्चिक राशिमा दुर्बल चन्द्रमा भयो भने भगवती दुर्गाको उपासना गर्नु, महाकाली अथवा चामुण्डा देवीको आराधना गर्नु उपयुक्त हुन्छ भनेर बताएको छ। यसका साथसाथै ललित सहस्र नाम पाठ गरेर 100वटा सेता फुल चढाउनाले पनि चन्द्रदोष निवारण हुन्छ भन्ने बताएको छ। पञ्चधातुको शिवलिङ्ग बनाएर यथायोग्य पूजा गर्नाले पनि चन्द्रजन्य दोष निवारण हुन्छ। यसका साथसाथै पञ्चमुखी रुद्राक्षको नियमित पूजा गरेर श्री सूक्तको का 15 मन्त्र जप गर्नाले पनि चन्द्रजन्य दोष निवारण हुन्छ भन्दै दोष निवारणका कुराहरू बताइएको छ। यो भयो चन्द्रमाको शान्तिका उपायका बारेमा। अब चन्द्रमाको फलादेश अथवा चन्द्रमा का आधारबाट के कसरी फलादेश गर्न सकिन्छ त र चन्द्रमाको बलाबलका आधारबाट यसका बारेमा पनि हामी केही चर्चा गर्छौँ। चन्द्रमा ग्रहको स्वरूप र प्रकृतिका आधारमा यहाँ हामीले उदाहरणका रूपमा लिएका छौँ र यी फलादेश गर्ने विषयवस्तुहरू जस्तो बलाबलको यहाँ चाहिँ प्रत्येक ग्रहहरूको बलाबलको यहाँ अङ्कन गरिएको छ। यो अङ्कन गर्ने प्रक्रियाहरू मैले अघिल्ला प्रस्तुतिहरूमा प्रस्तुत गरिसकेको छु। ज्योतिषाचार्य च्यानलको प्लेलिस्टमा गएर, ज्योतिष फलादेशको प्लेलिस्टमा गएर हेर्नुभयो भने अगाडिका प्रस्तुतिहरूमा यो कुरा राखिएको छ। यो कसरी बनाउने भन्ने सन्दर्भमा आज हामी त्यो बनाउने सन्दर्भ गर्दैनौँ कि यहाँ चन्द्रमाको अङ्क कति छ यसका आधारबाट, जस्तो यहाँ चन्द्रमाले प्राप्त गरेको अङ्क भनेको 10 छ। 10 अङ्क भन्नुको मतलब यो ग्रहजन्य अङ्क चाहिँ 10 अङ्क शुभ अङ्क प्राप्त भएको छ भने अब सबैभन्दा यहाँ धेरै सूर्य र शुक्रको अङ्क अधिक देखिन्छ। यसैले अब यहाँ तेस्रो स्थानमा चन्द्रमाको स्थिति देखिन्छ यो स्थानमा। यसै गरी अब चन्द्रमा कहाँ छन् भन्ने सन्दर्भलाई हेर्दाखेरि चन्द्रमा षष्ठ भावमा गएर बसिरहेछन्। यसैले गर्दाखेरि षष्ठ भावको अङ्कन कति छ त, षष्ठ भावले कति अङ्क प्राप्त गरिरहेछ भन्दा 4 अङ्क प्राप्त गरिरहेछ। यो कुण्डली मध्ये दोस्रो स्थानमा प्राप्त गरेको अङ्क हो यो, किन भन्दा द्वितीय भावमा चाहिँ 5 अङ्क प्राप्त छ भने यो षष्ठ भावमा, यो छैटौँ भावमा चाहिँ 4 अङ्क छ भनेपछि यहाँ चन्द्रमाको स्थिति मध्यम अवस्थामा देखिन्छ, अपेक्षित रूपमा राम्रै देखिन्छ, सबल नै देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यसका आधारबाट फलादेश गर्नु पर्दाखेरि के भन्न सक्छौँ भन्दा अब चन्द्रजन्य प्रकृतिको जस्तो रोग आदिका कुराहरू गर्दा चन्द्रजन्य जस्तो शीतजन्य विकारहरू कम नै रहने भयो, जलीय तत्त्व र मन पक्ष सबल नै रहने भयो भनेर हामीले यसरी बताउन सक्छौँ। बृहस्पतिको साथ रहेकाले ज्ञान र सुखको क्षेत्र फलदायी नै रहन्छ। यो क्षेत्रलाई पनि षष्ठ भाव पनि यहाँ के हुन्छ भन्दाखेरि अनुकूल नै रह्यो, समग्र नै भएको कारणले गर्दाखेरि चन्द्रमाको सहयोग यसमा प्राप्त हुन्छ नै भन्नुपर्छ। अथवा षष्ठ मावली क्षेत्रलाई पनि यहाँ सबल तुल्याएको देखिन्छ। यी कुराहरूबाट हामीले चन्द्रजन्य वृत्ति चाहिँ यो कुण्डलीमा सबल नै देखिन्छ। अब उच्चादि बल नभए पनि चन्द्रजन्य विकार अथवा तज्जन्य विकारहरू र चन्द्रमा दशा चलेका बेलामा पनि चन्द्रजन्य दोष कम नै रहन्छ, अर्थात् भनौँ यो चन्द्रमाले अनिष्ट फल दिँदैनन्। अब षष्ठ भावमा रहनु अब त्यति उपयुक्त त होइन, शुभ ग्रहलाई षष्ठ भावमा नरहेको राम्रो मानिन्छ बृहस्पति चन्द्रमालाई पनि, र पनि यो क्षेत्रलाई सबल नै तुल्याएका छन्। र चन्द्रजन्य प्रकृति कुण्डलीमा कस्तो छ त, मनजन्य प्रकृति कस्तो छ भन्दाखेरि यहाँ चाहिँ सबल नै देखिन्छ र उन्नत नै रहेको भनेर हामीले फलादेश गर्नुपर्ने हुन्छ। र अन्य कुराहरू धेरै फलका फलादेशका कुराहरू अन्य कुराहरूका बारेमा हामीले आगामी प्रस्तुतिमा पनि चर्चा गर्छौँ र पहिले पनि हामीले यसलाई के कसरी गर्न सकिन्छ प्रत्येक ग्रहहरूका आधारबाट भन्ने कुराहरूमा चर्चा गरिसकेका छौँ। यसरी हामीले चन्द्रमाको ग्रहको स्वरूपका आधारबाट चाहिँ फलादेश गर्ने प्रक्रियाका बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ र चन्द्रमाको मनसँग सम्बद्ध यो र राजत्व वृत्ति, यसका साथसाथै चन्द्रमाले कुन क्षेत्रमा प्रतिनिधित्व गर्दछन् अथवा अब ग्रह कतिखेर चल्छन् त्यसका आधारबाट पनि यहाँ फलादेश हुने गर्छ। र यसरी हामीले चन्द्रमाका आधारबाट फलितका विभिन्न फलादेशका विभिन्न उपाय र आयामहरूका बारेमा चर्चा गर्न सक्छौँ। र यो मूल आधार भनेको यही हो, चन्द्रमाको स्वरूप कस्तो छ, कुन प्रकृतिको छ, यसका साथसाथै कुण्डलीमा कुन कस्तो अवस्थामा छ र कति बलाबलले युक्त छ, त्यसैका आधारबाट अब हामीले फललाई चाहिँ अगाडि बढाउन सक्छौँ, फलादेश गर्न सक्छौँ। यही नै चन्द्रमाका आधारबाट फलादेश गर्ने प्रक्रिया हो। र अब यो प्रस्तुति हामीले यहाँसम्म अथवा यी कुराहरू आउनुभन्दा अगाडिका प्रसङ्गहरू पनि हामीले धेरै चर्चा गरिसकेका छौँ। यसका बारेमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले यसको लिङ्कहरू यही भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यसका साथसाथै आज चन्द्रमाको बारेमा विशेष चर्चा गरियो। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिषसँग सम्बद्ध विषयवस्तुको बारेमा आगामी प्रस्तुतिमा पनि चर्चा गर्ने नै छौँ। आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योति।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।